तिनीहरूलाई यहाँ पठाइदिनु, होइन भने हल्ला नगर्नु अरे भन्नु भनेपछि गएर लु दारासिंहले भनेको कि जान्छ अरे, होइन भने चुप लाग्नु अरे भनेपछि सुनसान सबै हुन्थ्यो। उहाँहरू त अब त्यति बेलाको जमानामा त अनि कहाँ हेर्दाखेरि त्यस्तै मान्छे, तर एक सट हानेपछि त मान्छे त 2 मिनट 3 मिनट त नउठ्ने नि। अनि त्यहाँदेखि रुमाले काटेको नि यस्तै टाउकोमा त अब यस्तो काटेर अनि फेरि यस्तो रुमाले
ए रुमाले टाइप। अब दारासिङ अब किङकङको बहिनीहरू हो, पालम लगाउने ए गरेर हातसँगै हाल्नुभयो कि।
पालमहरू। होइन त्यसरी त होइन।
बाजे र बोजूको कसरी भेट भयो थोरै यता बाजेबाटै?
अब म चाहिँ यस्तो नि, अब पहाडदेखि यहाँ झरिरहन्थेँ, अनि यहीँ अब भेटघाट भयो यहीँ पनि होइन।
हजुर।
अनि पहाडतिर पनि भेट भयो, पहाड आउनु भएको थियो होइन, अनि पहाडमै भेट भयो। अनि त्यहाँदेखि फेरि यहाँ झर्दाखेरि यहीँ भेट भयो। अनि त्यहाँदेखि त्यतिकै त्यतिकै अब
सुरुमा भेट हुँदा चाहिँ कसरी चाहिँ देखादेख भयो थोरै बताइदिनुहोस् न।
त्यो त यस्तो नि, अब के अरे भाउजूको साइनले गर्दाखेरि सोल्टिनीहरू परे अब उता होइन। अनि त्यो भाउजूको सोल्टिनीले गर्दा चाहिँ यता चिनजान भयो।
हजुर हजुर।
अनि त्यो भएपछि चाहिँ अनि त्यहाँदेखि अब त्यति बेलाको त उयो धान नाच्ने चलन थियो अहिले।
मनमा यसो
अनि चाहिँ घरमुनि अब नाचिन्थ्यो, त्यति बेला मुनि खाली थियो नि त।
हजुर।
अनि नभए पिपलको फेदमा। अनि त्यतिकै त्यतिकै हुँदा हुँदै अब लास्टमा अब माया प्रीति भयो, अब जो अब व्यवहारिक भयो भनौँ।
माया बस्यो। सुरुमा धान नाच्दै गर्नुभन्दा अगाडि तपाईँले नि प्रस्ताव राख्नुभयो कि यसो धान नाच्नुपर्छ है भनेर कि?
धान नाच्नुको लागि त अब त्यति बेला त अब यहाँ उनीहरू आउँथे होइन, आउँदादेखि अब यहाँ बजार लाग्थ्यो हटिया, शनिबारको दिन बेलुका हुन्थ्यो नि जहिले पनि त्यो जमानामा त।
हजुर हजुर।
अनि अब हामीले नै प्रस्ताव राख्यौँ,
ए तपाईँले नि सुरुमा अनि
राखेर अनि धान नाच्यो। अब त्यस्तै त हो। अब अहिले पुरा त कहाँ आउने र।
ठ्याक्कै त्यतिखेर तपाईँले प्रस्ताव राख्दाखेरि कसरी राख्नु भएको ठ्याक्कै कुरा
कसरी राख्नुभयो थोरै अलिकति?
ए अब त सोल्टिनी रहेछन्, अब लु सोल्टिनीसँग धान नाचौँ त एकछिन होइन, रमाइलो गरौँ भन्ने त त्यही त हो। अनि त्यही उसमा अनि सोल्टिनीहरूसँग नाच्ने अब यताउता भने केटाहरू थियो अरू पनि होइन।
त्यतिखेर बोजूले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो त्यतिखेर चाहिँ? हुन्छ भन्नुभयो कि?
हुन्छ सोल्टीहरूसँग म त अब के खबर सोल्टी त हो, नाचौँ न भन्नुभयो।
ए त्यतिखेर
अनि अहिले चाहिँ
ठ्याक्कै त्यतिखेर तपाईँले त्यो प्रस्ताव गलत भयो, त्यो पल सम्झेर ठ्याक्कै बदली राख्नु।
अहिले पनि थोरै एउटा सम्झना गरेँ।
अनि सोल्टिनी अब धान नाच्नु हुन्छ होला नि त भनेर त्यस्तै प्रस्ताव राखेको थिएँ कि, हुन्छ होला नि त भनेर भनेको, अनि हुन्छ भनेर भने त्यही भएर अनि चाहिँ नाचियो।
बोजूले पनि हुन्छ,
हुन्छ नाचौँ न आखिर सोल्टी सोल्टीलाई धान नाच्नु भएकै कुरा त हो नि भन्नुभयो, नाचियो।
सेवारो सेवारो। बोजूलाई पनि मनमा त यही सोल्टासँग चाहिँ धान नाच्न पाए हुन्थ्यो पनि भएको थियो।
त्यो त अब कतिजनासँग नाचिँदा नाचिँदा अब अहिले आज अर्कोसँग नाचेन, अर्कोसँग नाचिन्थ्यो, केही त मतलबै हुँदैन थियो। तैपनि यस्तो चाहिँ हुन्थ्यो, पाहाडदेखि आएको सोल्टी नाचौँ न त भन्ने
बाजेलाई पहिले यसो अगाडि पनि देखिएको हुनाले चाहिँ उहाँसँगै म चाहिँ नाच्छु, यसो धान नाच्नु पर्यो भन्ने मनमा भयो होला नि त।
मनमा हुन्छ।
बाजेलाई पनि त्यही भयो होला।
त्यसो अब उहाँदेखि आएको अब सोल्टिनीले चिनेको अब चिनजान भएको र अब आउँछन् उनीहरू पनि धान नाच्नु त बेलुका पछि नाच्ने, यहाँ त बेलुका पछि भन्नाले अब हटिया हटियामा चाहिँ बेलुका पछि हुन्थ्यो शनिबारको दिन।
हटिया चाहिँ शनिबार शनिबार, यो शनिबार शनिबार चाहिँ पहिलेदेखि नै हटिया लाग्ने हो कि कसो?
शनिबारको यो पहिल्यैदेखिको।
उसो हामीले जाने 25 सालमा हामी पाहाडदेखि झर्दाखेरि पनि थाहा भयो,
त्यतिखेरदेखि नै यो हटिया लाग्ने, शनिबार बजार लाग्ने।
केर्खा बजार शनिबार।
तपाईँहरूले धान नाच्दै गर्दा चाहिँ त्यतिखेर चाहिँ कसरी त्यो धान नाच्दाखेरि सुरुवात गर्नुहुन्थ्यो तपाईँहरूले पहिले सुरु?
अब धान नाच्दाखेरि त अब त्यस्तै नि, अब पालामा अब यस्तो हुन्छ है, त्यो चाहिँ भनेको कस्तो भने अब यतातिर अब हाम्रोतिर आएको छन् भने अब केटाहरूले स्टार्ट गर्ने हो, अब उता उनीहरूको गाउँतिर गएको छ भने उनीहरूले गर्ने हो, उनीहरूले भन्ने हो पालम जे जस्तो भए पनि अब होइन, अब त्यस्तै त हो। ल यसरी भेटघाट भयो यो ठाउँमा यस्तो भन्ने।
त्यतिखेरको तपाईँलाई यादगार अलिकति छ होला नि त, यसो सम्झना। त्यतिखेर सुरुवातमा त्यो जुन पालम भन्दै गर्दाखेरि कुन शब्दले चाहिँ तपाईँले सुरुमा चाहिँ बोजूलाई त्यो शब्दले चाहिँ प्रस्तुत गर्नुभयो भन्ने कुरो नि थोरै?
त्यो त अब खै अब त्यति आउँदैन अब मलाई त अहिले त यादै पनि अब त्यति छैन पनि अब होइन पालमहरू
कि अब दारासिङ अब किङकङको बहिनीहरू हो, पालम लगाउने ए गरेर हातसँगै हाल्नुभयो कि?
होइन, त्यसरी त होइन। अब के अरे अब सोल्टी सोल्टिनाको नाताले गर्दाखेरि चाहिँ अब होइन, अब माया उसले गर्दाखेरि नै नाचौँ त यस्तो भनेर चाहिँ नाचेको हो।
अझ माया पनि हुन्छ। हजुर,
तर पालम पो अब खै के के भन्ने त्यति बेलाको उसमा होइन, अब
अलिकति यसो स्मरण गर्दै गर्दा, सम्झना गर्दाखेरि पालम
खै त्यति आउँदैन भयो मलाई त्यस्तोहरू त अहिले त म बन्दै आउँदैन के पालम चाहिँ उमेरमा अब त्यो भनेको अलरे बलरे हुँदाखेरि अब जे पनि अब त्यति बेला हुन्थ्यो।
त्यतिखेर चाहिँ उमेरमा अनि पालम भनिसकेपछि जुन पालन गर्नुभयो, धान नाच्नुभयो, छुट्टिँदा कसरी छुट्टिनुभयो?
छुटिँदा त है लो है अब छुटौँ है भन्ने हो, नमस्कार हो भन्ने हो, अब त्यही भएर चाहिँ अब छुटिन्थ्यो।
छुट्नुभयो
लो है अब फेरि अर्को हप्ता भेटौँ,
अर्को हप्ता। त्यसो गर्दा गर्दा कहिले चाहिँ तपाईँको मनमा चाहिँ बोजू बस्न सफल भयो? त्यो धान नाच्दै गर्दाखेरि अब कहिले चाहिँ बस्न सफल भयो तपाईँको?
त्यो भनेको त एक वर्ष पछाडि।
एक वर्ष पछाडि। एक वर्षसम्म 365 दिनमा हप्तै पछि चाहिँ अब धान नाच्नुपर्ने, भेटघाट गर्नुपर्ने।
होइन त्यस्तो पनि होइन। अब म चाहिँ के भने 3 महिना 6 महिना 6 महिनामा झर्थेँ कि यहाँ चाहिँ। अनि अब जब मङ्सिर पुस, मङ्सिर सिद्धे पुसतिर मात्रै झर्थेँ म। मङ्सिरमा सबै धान सान थन्क्याएर अनि ट्याक्कै पुस लगाएपछि झर्ने, अनि त्यहाँदेखि अब यतै बस्ने, 2-3 महिना बस्ने, अनि फेरि फर्किने हो है। अनि त्यसो गर्दाखेरि अब पहिलाको चलनमा त के थियो र, अब कुनै यस्तो फोन सोन थिएन, अब केही थिएन होइन।
माथि फर्किनुहुन्थ्यो
अनि चिठीको भरमा, अब चिठीको भरमा के अरे डाकमा हुलाकमा चिठी पुऱ्यायो लगाइदियो।
चिठीको भरमा।
त्यहाँदेखि अब 15 दिन त्यहाँदेखि आउनुलाई यहाँदेखि हप्ता दिन 15 दिन लागिहाल्थ्यो।
तपाईँले दुईजना चिठी लेखालेख पनि गर्नु त्यो जमानामा
त्यो जमाना त्यति बेला त त्यो जमाना त्यस्तो थियो नि त।
के के शब्द चाहिँ त्यहाँ लेख्नुहुन्थ्यो
एक वर्षपछि माया बस्न थाल्यो। त्यसपछि अलिकति चिठी लेख्नुभयो।
अनि चिठी लेखालेख भयो।
चिठीको के छ त्यो थोरै अलिकति बताइदिनुहोस् न, त्यो बेलाको थोरै शैली अलिकति।
खै त्यति अब खासै मलाई त आउँदैन पो, अब त्यति बेला लेख्नु त लेखियो, तर अब खै कसरी लेखियो कस्तो लेखियो अब त्यो पनि त्यतिर अब
होइन? मतलब त्यसरी हुन्छ नि त, प्रिय होइन हुन्छ नि त्यो सम्झना।
प्रिय मुटु, मेरो मुटु धड्कन
मुटु भन्ने त नयाँ निस्केको।
नयाँ हो। ए
तपाईँ भनिदिनु अब
हामी त लेख्नु आएको लेख्नु आउँदैन, त्यो शब्द शैली पनि आउँदैन।
होइन, तै पनि फेरि रिप्लाई गर्दाखेरि यस्तो यस्तो लेख्नु भनेर कसरी लेख्नु?
त्यो त अर्काले लेख्छ, उसो जो मनमा आयो त्यही लेखिदिन्छ पऱ्यो भने।
चन्द्रमा। त्यसरी तपाईँहरूको भेट भयो। एक वर्षसम्म पछि तपाईँहरूको माया बस्दै गयो।
एक वर्षसम्म चाहिँ भनौँ न, एक वर्षदेखि त अब बिहे गरिहाल्यो नि।
एक वर्ष पछाडि तपाईँहरूले प्रस्ताव चाहिँ कसले गर्नुभयो सुरुमा, बोजूले कि बाजेले?
होइन मैले गरेँ नि, गर्नु चाहिँ मैले नै हो।
के भन्नुभयो त्यसो?
अब यस्तो अब होइन सोल्टिनी बिहे गर्नुपर्छ यताउता भनेर आफैले भन्यो होइन। अनि अब हैट कहाँ हुन्छ भनेर भन्ने कुरो पनि भयो होइन। अब हुन्छ नि किन हुँदैन भनेर मैले प्रश्न राखेपछि अनि अब मानेको त थिएन होइन, र पनि मैले जबरजस्ती अब लिएर आएको नि।
ए लु जाउँ,
हाम्रो चाहिँ अब लभ म्यारेजै भनौँ न, अब जस्तै धान्न तान्नै अब त्यसरी अब गरेर चाहिँ अब मैले ल्याएको।
लभ म्यारेज भयो। बाजेले बोजूलाई प्रस्ताव गर्दै गर्दाखेरि त्यतिखेर चाहिँ बोजूलाई कस्तो भयो होला? त्यतिखेर प्रस्ताव उहाँले गर्नुभयो,
म त बिहे नगर्ने भन्ने
ए बिहे नगर्ने भन्नुभयो। अब धान पनि नाच्यो, यसो हेऱ्यो, सोल्टा त लाग्दारै छ, तर अहिले बिहे चाहिँ नगर्ने, किन त्यस्तो भयो होला तपाईँलाई?
नाच्यो छ, नगर्ने त्यस्तै हो।
कि अरू पनि सोल्टाहरू थियो कि?
सोच्दा थिएँ नि, कति छन् कति छन्,
तर जिन्दगी त लेखेकोमै बित्छ भन्छन् होइन, लेखेको हुँदो रहेछ।
लेखेकोले हुँदो रहेछ, देखेकोले भन्दा लेखेकोले हुँदो रहेछ। अब कुरा गरेपछि अब जाउँला नि भन्ने भए पछाडि चाहिँ गयो,
सुरुमा त मान्नु भएन, अलिक पछाडि चाहिँ बा दाजु आमा बुवाले जब है छोरी बिहे गर्नुपर्छ, ज्वाइँको घर जानुपर्छ भन्ने यसो सल्लाह दिनुभयो कि?
मानिएन, त्यस्तै डराउनु दिनु भएन, हामी आफै भागेको।
सल्लाह दिनु भएन। पछि आफै आफै निर्णय गर्नुभयो।
अनि
त्यतिखेर तपाईँलाई डर लागेन दाजुहरूको?
डर त लाग्यो नि, अब यही गइयो डर लाग्यो। डर त किन हुँदैन अब, आमाले त यहाँ केर्खासम्म आयो अरे भन्छन् भाइको भागीले।
सासू त यहीँसम्म आएको के अरे बेलुका गएर राति म बिहान उज्यालो 3 बजीतिर लिएर आएँ होइन, 3-4 बजीतिर यहाँ आइपुग्यो। अनि तल यो पहिलाको गोसान चाहिँ यहाँ तल थियो, पुछारमा लाग्थ्यो नि त, त्यहाँ आइयो।
हजुर हजुर।
अनि त्यहाँ आएपछि चाहिँ अब घर यहाँ अब डाइरेक्ट घरमा त आउनु भएन भनेर फेरि अनि त्यहाँदेखि आएर बाहिर बाहिरै बसेर अनि हामी चाहिँ हिँडिहाल्यौँ, यता इटरी पुगियो। अनि हामी ठ्याक्कै हिँड्ने बित्तिकै आइपुगेछन् सासुआमा चाहिँ।
ए
यहाँ अर्को एकजना भाडामा बस्थ्यो हाम्रो, एकजना के पो जन्तरे जन्तरे भन्थ्यो ऊ चाहिँ, अनि उसैको मार्फतबाट पनि अब जाउँ हौ भनेर गएर अनि लिएर आएको उसलाई होइन।
पहाडबाटै भगाउनु भयो?
होइन यहीँदेखि यहीँदेखि मजुरभिट्टादेखि नै।
ए यहीँबाटै मुजुरभित्ता हो। ए
त्यतिखेर ठ्याक्कै अब दारासिङ फाइटर हरू त प्रख्यात नाम चलेको थियो होला त्यतिखेर। त्यतिखेर चाहिँ तपाईँलाई डर लाग्यो लागेन उहाँहरूको चेलीबेटीमा?
त्यो लागेन म होइन, त्यो चाहिँ यस्तो भयो कि मैले बिहे गर्नुभन्दा चाहिँ उहाँ एक साल अगाडि बित्नुभयो दारासिङ चाहिँ, अब उहाँ के अरे माई मेलामा।
त्यस पछाडि चाहिँ खल्लामे भने त डरै मान्छे व्यक्ति
उहाँहरू त अब त्यति बेलाको जमानामा त अनि कहाँ हेर्दाखेरि त्यस्तै मान्छे, तर एक सट हानेपछि त मान्छे त 2 मिनट 3 मिनट त नउठ्ने नि।
अनि दाजुहरूले खोज्नु भएको होइन?
हाम्रो दाजुले त
दाजुले त जेठोले त खोज्नु भएन, आमा चाहिँ सासु आमाले चाहिँ खोज्यो।
आमा यहीँ आउनुभएको थियो?
यहीँ आएर डाङ्गा डुङडुङ गरेर सबै
त्यसो भन्छन्, हामीले देखेन है, भागिहाल्यौँ। त्यो एकजना दाजु पर्नेलाई चाहिँ कुट्यो अरे, कता भगाइस् कता भगाइस्
छोरी कताको? छोरी कताको? ज्वाइँ ज्वाइँ भनेर चिन्नु पनि भएको थिएन होला?
थिएन,
थिएन। पछि स्वरको चोर बुझाउनु भयो,
अनि पछि मात्रै थाहा पाउनुभयो।
त्यतिखेर एक्सेप्ट गर्नुभयो होला नि?
होइन गर्नुभयो
गर्नुभयो।
चिन्नु त चिन्ने नि, किन नचिन्नु, अब फल्नाको छोरो फल्ना, अब यहीँ आएर बस्ने नि त उनीहरू पनि, फेरि दिउँसोभरि यहीँ बस्ने नि त, बिहान आएपछि यहीँ बस्ने, यहीँ यताउता अब उ गर्ने, ऊ त्यहाँ सबैभन्दा त्यति बेला हल्ला गर्ने उयो भँडारीको घर। अनि यही खट्यापा उतापट्टि बाहिरपट्टि खट्टा बरन्डा थियो, यस्तो बस सुतेर अनि जानु जानु भन्छ, तिनीहरूलाई यहाँ पठाइदिनु होइन भने हल्ला नगर्नु अरे भने भन्नु भनेपछि गएर लु दारासिङले भनेको कि जान्छ अरे होइन भने चुप लाग्नु अरे भनेपछि सुनसान सबै हुन्थ्यो।
भनेपछि तपाईँको कुम्बा चाहिँ मजाले चिनजान्थ्यो, मजासँग साथी साथी हुनुहुन्थ्यो, साथीले साथीको पनि
साथी साथी जस्तै जस्तो ससुरा बाजे र दारासिङ साथी
साथी साथी उनीहरू चाहिँ, तर म चाहिँ मामा भन्थेँ कि दारासिङलाई, मामा भन्थेँ म चाहिँ।
ए मामा।
अब यहीँ हाम्रो चाहिँ मेरो छ्यामाको नाताले चाहिँ मामा पर्नुहुन्थ्यो, अनि मामा मामा भन्थेँ म। अब त्यति बेला भनेको म कतिको थिएँ भने 17 वर्ष 18 वर्षको थिएँ म,
18 वर्षको।
चौतारी जस्तै।
18 वर्षको थिएँ। अब फुटबल पनि खेलिहिँडेको नि त दारासिङहरूसँग त, यहाँ माथि यो नर्सरी छैन अहिले जुन अफिस छ नि त्यसको माथि ग्राउन्ड थियो। अनि पछि पो त्यो यस्तो भयो, अब त्यहाँ पछि चाहिँ अब वहाँनिर अब मेलामा चाहिँ अब त्यो मर्नुभन्दा अगाडि पनि त्यति बेला म डाइस खेलाउँथेँ हाम्रो बुवाहरूले। अनि म पाहाडदेखि आएको बेला उनीहरूको सारामा गएको थिएँ, अनि कुत्रु कुत्रु हल्लाउँदै बसिरहेको थिएँ मेलामा। आएर हजारको नोट त्यति बेला ठुलो, हजारको नोटमा 4 आना आयो, 10 पैसा आयो भन्दै खेल्दै थियो। खेल्दा खेल्दा भान्जा म अब हाटखान जान्छु, खै 20 रुपियाँ ल्याऊ भयो भयो। अनि लु मामा खाना खाएर आउनु है भनेर 20 रुपियाँ दिएर पठाएको थियो, 20 रुपियाँमा आइहाल्थ्यो जति। अनि गएको पर्दै गएको लफडा भएछ। अब उसलाई फेरि त्यो झगडा गर्नु नमिल्ने बनाएको थियो नि त तिनीहरूले चाहिँ, त्यो टाइममा अध्यक्ष बनाएर अब पुरा बुवाहरूको अध्यक्ष भएपछि त अब आफूले झगडा गर्नु मिलेन।
अध्यक्ष।
नमिलेपछि अब उनीहरूकै बालमा फेरि उनीहरूको जुवाको बाल, उनीहरूको पनि जुवाको बाल थियो साथीहरूसँग राखेको। अनि त्यो अब कसको बाल भन्दा फल्ना फल्नाको यो चाहिँ बाल हो भनेर त्यसैमा गएर चाहिँ उनीहरू लफडा गर्ने भयो आफू आफै। सम्झाउनु त पऱ्यो नि त, सम्झाउने हुँदाखेरि चाहिँ अनि पछाडिबाट
त्यहीहरू मान्छेहरू नै आएर आफै आफै झगडा गर्ने बाना गरे
ए
आफू झगडा गर्ने बाहना भएर गरेर अनि त्यहाँदेखि चाहिँ अब फल्ना आउँछ सम्झाउनु त, सम्झाउनु आएको बेला पछाडिदेखि च्यापै नि एउटा पछाडिदेखि यसरी लक लगाइदिइहालेछ।
दिइहाल्यो।
अनि त्यहाँदेखि रुमाले काटेको नि यस्तै टाउकोमा त अब यस्तो काटेर अनि फेरि यस्तो रुमाले
ए रुमाले टाइप।
यसरी चारपल्ट काटेको। अनि एक
त्यतिखेर पनि पो उफ्रिँदै थियो भयो यो पातो
अनि त्यो पाता दाहिने पाता झारिदिएछ, दाहिने पाता यहाँसम्म पुगेपछि त गयो नि। त्यति बेला पनि त्यो पनि नहुन्थ्यो होला, तर खुकुरी चाहिँ थिएन उसँग होइन, खुकुरी थियो तर अर्कोलाई बोक्नु दिएको थियो।
हतियारै छैन।
यो चाहिँ भनेको तेह्रथुमको उनीहरू चाहिँ होइन अहिले दमक बस्छन्, त्यो लङ्गडे लङ्गडे थियो, यहाँ तलतिर बस्थ्यो, यो बलबारीको घरमा बस्थ्यो पहिला। अनि त्यहाँदेखि त्यसलाई चाहिँ जमदार जमदार भन्थ्यो कि, अनि त्यसलाई चाहिँ पारी पठाइहालेछ नि, ऊ पारी गयो। अनि बिचमा अब टाइम हेरेर ट्याक्कै 10 त्यस्तै 11 बजे थियो होला, 10 10:30 11 त्यस्तैतिर थियो बेलुकाको।
बेलुका।
अनि त्यस्तै त्यस्तो भएको। त्यहाँदेखि पछि चाहिँ मेरो बिहे भएको त्यसको 8
त्यसपछि
3-4 वर्ष पछाडि
होइन हौ, एक वर्ष पछाडि भएको मेरो त्यहाँ।
एक वर्ष पछाडि त्यतिखेर पनि जो सिन्जान कुम्बा त्यतिखेर अब मामा भान्जा साइलो।
मामा भन्छ, तर यता जेठोहरूलाई पनि चिनेको थिइनँ, चिन्नु चाहिँ उसलाई मलाई चिन्थेँ, मैले चिन्नु चाहिँ मामाको नाताले गर्दाखेरि उसलाई दारासिङले चाहिँ चिन्थेँ राम्ररी। अनि अलिक पछि त अब थाहा भयो नि त सबै कुरो
त्यतिखेर अब त्यो घटना त घट्यो होइन। अब र तपाईँहरूको जिन्दगीसँग मेल खाँदै गर्दा त्यतिखेर पनि उहाँसँग बोजूसँग चाहिँ चिनजान भइरहेको थियो?
होइन। त्यति बेला चिनेको थिइनँ मैले।
त्यतिखेर पनि चिनजान थिएन।
अब त्यो आएर बेलु त्यो तल अब त्यति बेला अब के अरे हाम्रो त त्यो सोगा मार्ने चलन छ नि त, त्यसो भएको त। अनि उहाँ घरमा उता तल गइयो, अनि बसियो रातभरि, त्यति बेला पनि चिनेको थिएन। अब त्यो देखेकोले हुँदैन लेखेको हुन्छ भन्छन् नि, अनि त्यो साँच्चै नै रहेछ भन्छु कि। अनि त्यहाँ गइयो, अब त्यति बेला पनि थाहा थिएन। पछि बर्खन्दमा पनि गइयो, त्यति बेला पनि अब चुरोट सुरोट बाँड्न चाहिँ आएको थियो उनीहरू होइन, तर त्यो वास्तै थिएन।
यता बोजूहरू
हामीले त
वास्तै थिएन। अनि पछि मात्रै ऊ भयो क्या। अनि अब पहाडमा अब तरुनीहरू त थुप्रै थियो नि त, अनि अब उनीहरूसँग चाहिँ अब भएन, अब कहाँको कहाँकोसँग कहिले भेट नभएको, एक दुई के अरे एक वर्ष यसो भेट भएकोले अब बिहे गर्नु पऱ्यो, साथी बनिनु पऱ्यो। अनि देखेकोले हुँदैन लेखेकोले मात्रै हुन्छ भन्थे, साँच्चै नै रहेछ भन्छु कि त्यो चाहिँ।
पछि तपाईँले आफै मनबाटै त्यो दाम्पत्य जीवन बिहा गर्नुपर्छ भन्ने चाहिँ आफै त्यो निर्णय गर्नुभयो।
मैले चाहिँ त्यो कसरी निर्णय गरेँ भने मेरो घरमा चाहिँ भनेको म मात्रै जेठो भएको होइन, बुवा यता हुनुहुन्थ्यो छ्यामासँग, म चाहिँ पहाडमा थिएँ, अब भाइ बहिनी दुईवटा। अनि अब मैले सबै गर्नुपर्ने, आमा बिमारी हुनुहुन्थ्यो, बिमारी भइबस्ने होइन, अनि पानी बोक्ने पनि आफै, भात पकाउने पनि आफै, स्कुल जानु पऱ्यो आफै।
घरको जिम्मेवारी।
अनि स्कुलदेखि कुरो आयो 4 बजे आयो, पानी गाह्रो बोकेर हिँडिहाल्नु पर्ने। अलिक टाढै छ हाम्रो चाहिँ त्यो उसमा पहाडमा अलिक धारा टाढो छ थियो पहिला होइन, अहिले चाहिँ छैन त्यसो।
पहाड कुन ठाउँ पहाड?
मेरो माथि थुमेदिन गाविस पर्छ, ताप्लेजुङ जिल्ला चाहिँ सिनामदेखि अलि अर्कै भनौँ,
ताप्लेजुङ। ताप्लेजुङ सिनाम, त्यहाँ ठुलो सिनाम सानो सिनाम पनि।
त्यो सानो सिनामको चाहिँ हामी।
त्यसरी तपाईँहरूको दाम्पत्य जीवन बन्न सफल भयो।
अनि त्यहाँदेखि मैले के सोचेँ भने अब मैले बिहे नगरे त नहुने भयो, मैले साह्रो दुःख पाएँ अब भनेर चाहिँ। अनि त्यहाँदेखि बुवाले पनि अब यही केटी ल्याउँछस् भने ले, होइन होइन भने हुँदैन भन्यो।
बोजूलाई नै
अब
बुवाले भने
बुबाले चाहिँ यता हेरिराख्नु भएको रहेछ, निहालिराख्नु भएको।
यता देखाइदिएँ नि त।
भनौँ न अब कुरा बुझ्दा
यसो लाइकदार, अब हाइट साइट भएको, राम्रो सुन्दर, अनि ल
अनि अब अनि अनि त्यही चाहिँ ल्याउनुपर्छ भनेर भन्यो। अब भनेपछि त अनि अब बाबुले भनेको कुरो त काट्नु भएन नि त।
फेरि यसो हेर्दा तपाईँलाई पनि मनमा राम्रै छ भन्नु।
होइन अब यतिको ठिकै छ, राम्रै छ होइन, गरी खाने खालकै छ भनेर यसो अब ऊ भएपछि अनि कुरोकानी गरेर राखेर प्रस्ताव राखेर चाहिँ अनि बिहे गरियो भने।
यसरी बिहा तपाईँहरूको भयो।
अब जीवन कहानी चाहिँ त्यस्तै हो अब, किनभनेदेखि अब त्यही
तपाईँहरू त्यसरी बिहे गर्दै गर्दाखेरि लगभग एक वर्षको देखादेख हेराहेरबाट बिहे गर्यो। बिहे गर्नुभएको यतिखेर कति वर्ष भयो तपाईँ?
अहिले 39 सालमा बिहे गरेको,
40 80 भनेपछि त 40 वर्षै भयो।
40 वर्ष जति हो।
40 वर्ष
40 वर्षको दौरानमा तपाईँहरूको कहिलेकाहीँ बुढाबुढी होइन
भना भई
एकअर्कामाथि ठुङ्गाठुङ यस्तो हुन्छ हुँदैन?
टुङ्गा ठाउँ
त्यो त भइहाल्छ नि। अब के अरे अगुल्टो पनि त ठोस नपरिकन बोल्दैन भन्छन् नि, त्यस्तै रहेछ। अब जब अब जीवनसाथी भइसकेपछि अब कोही कोही बेला अब राम्रो राम्रो बोल्छ राम्रो गर्छ भन्दा पनि त्यो न दशा लाग्छ भन्छ नि मान्छेलाई, त्यो त्यस्तै अटोमेटिक त्यस्तै हुन्छ के। अब लु म त झन् राम्रो गर्छु राम्रो बोल्छु भन्दाखेरि झन् राम्रो बोल्यो भने नराम्रो नराम्रो सुनिन्छ के। कोही बेला आफूले पनि त्यस्तै हो, उता पनि त्यस्तै हो, कोही बेला त्यस्तै हुन्छ। अनि ठाटाटुट पर्छ
त्यसो ठ्याक्का गर्दाखेरि तपाईँले चाहिँ दुई आपसमा चाहिँ कसले बेसी कुट्ने? त्यहाँ बज्नुले
होइन, कुटाकुटा गरेको छौँ अहिलेसम्म चाहिँ।
भना भइरी।
भनाभरि चाहिँ अब म दुई चार बात कुरा गर्छु, त्यहाँदेखि चाहिँ अनि म चाहिँ निस्केर हिँडिहाल्छु कि। अब त्यहाँ बसिरह्यो भने झगडा हुन्छ, अब कुटाकुट हुन्छ। बरु अब दुई चार वचन सहने अनि निस्केर हिँडिदिने, निस्केर हिँड्यो। अब भरे कति बेला अब रिस मर्छ अनि आयो खानासाना बस्यो खायो नि,
खाना पकाइदिइरहेको हुन्छ कि होइन? पकाउनु त पकाइदिइराख्नु भएको हुन्छ।
खाना त बनाउनु पऱ्यो।
तपाईँको श्रीमतीको बोजूको मनपर्ने बानी चाहिँ के छ त? तपाईँलाई मनपर्ने जस मेरो श्रीमती चाहिँ यो चाहिँ मेरो श्रीमतीको चाहिँ राम्रो छ बानी आदत।
मैले बानी भनेको र उसको चाहिँ भनेको मैले चाहिँ जानेको अनुसारै अहिलेसम्मको अब उसले ढाँट्नु चाहिँ जान्दैन होइन, ढाँट्नु जान्दैन, त्यही बानी राम्रो राम्रो लाग्छ। अनि अर्को नराम्रो लाग्ने बानी चाहिँ भनेको कस्तो भने नि सिधै भनौँ न होइन, त्यो झडङ्गै रिसाउने के,
तर के
झनक्कै।
झनक्कै रिसाइहाल्ने के। अनि अब फेरि उसले भनेको कुरो आफूले एकपल्टमा सुनिएन भने फेरि अर्कोपल्ट दोहोऱ्याएर सोध्यो भने झन् अब बोल्दैन नबोल्दै नबोल्ने, बोल्दै नबोल्ने, अब फेरि अर्कोपल्ट सोधेपछि झडङ्गै रिसाउने के एकैचोटि।
भड्किने भड्किने।
त्यही बानी चाहिँ अलिक खराब छ।
त्यो सुधारे तपाईँ खुसी?
अनि त्यो सुध्रियो भने चाहिँ धेरै राम्रो हुन्छ। अब किनभने मान्छे भए त धेरै कुरो हुन्छ नि त, अब कहिले अब सुनिँदैन अलिकति बोलेको, अनि अर्कोपल्ट दोहोऱ्याएर सोध्नुपर्छ, सोद्धाखेरि जडङ्गै रिसाएर बोल्यो। अब जडङ्गै रिसाएपछि आफूलाई पनि रिस उठ्छ।
यसो भन्नुहुन्छ नि त नि, अलिक बिस्तारै नराम्रो बोल्यो भने सुन्न होइन, अनि अलिक ठुलो बोल्दा अझै सुन्दिनँ, अनि अलिक नसुन्ने रहेछ र अलिक ठुलो स्वरले बोल्दा त सुन्छ नि त।
अनि अब आफू पनि कहाँदेखि के भएर आइरहेको हुन्छ, अनि दुईपल्ट छन् सोद्धाखेरि पनि बोल्दैन, बोलेपछि एकैचोटि फायर भएर बोल्छन्।
मेरो आदतै मेरो कस्तो भने एकखेप भन्ने अनि एक खेप दोहोऱ्याउने हो, तिन खेप मात्रै मलाई मनै पर्दैन, मेरो आदतै त्यस्तो।
अनि त्यहाँदेखि
बोजूलाई चाहिँ आफ्नो श्रीमान बाजेको आनी बानी के चाहिँ मनपर्ने र केमा चाहिँ यो सुध्रिए अलिक राम्रो हुन्थ्यो श्रीमान भन्ने जस्तो लाग्छ यो उमेरमा आएर पनि मन परेको एउटा कुरा चाहिँ
अब के गर्नु,
श्रीमानको अब यो आदत चाहिँ
सबै राम्रो जस्तो लाग्छ, तर के भने रक्सी खानु चाहिँ अलि नराम्रो आदतै मन पर्दैन। त्यो चाहिँ
अलिअलि खानुहुन्छ, त्यो पनि छोड्यो भने राम्रो भन्ने, अझै राम्रो भन्ने कुरो त्यो चाहिँ अरू सबै ठिकै लाग्छ।
खानुहुन्छ अझै राम्रो। ठिकै
अनि
रक्सी खानु त कहाँ छोडिन्छ त अनि अब त्यो के अरे मलाई के अरे
नाति नातिना भयो, छोरा बिहेदान भयो, सबै भयो होला बुढेसकालमा यसो होइन, घरमै आएर खाँदा हुन्छ होला अलिकति कि कसो?
घरमा पनि खानुहुन्छ
घरमै यसो खाइदिए हुन्थ्यो, त्यो बाहिर नखाइदिए, बाहिर अब ज्वाइँ चेलाहरू हुन्छन् भन्ने भएको हो कि।
थोरै थोरै खानु, मातेर नहिँड्नु होइन, र मातेर हिँड्नु चाहिँ छैन छैन।
त्यसरी त हिँड्नुहुन्न होला बाजे, त्यसरी त हिँड्नुहुन्न होला, त्यसरी त हिँड्नुहुन्न। अनि के छ अनि पहिले पहिले त श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई बोलाउँदाखेरि पुकार्ने बोलाउने चलन छ, कसरी चाहिँ बोलाउनुहुन्थ्यो तपाईँले श्रीमानलाई?
हामी त खोइ कसरी नामबाट पनि बोलाउने गरेको छैन,
त्यही त, पहिले पहिले चाहिँ, अहिले पो नाम काटेर बोलाउँछन्।
अहिले त सिधै बाबु बाबै भन्छ नि।
त्यसो बाबै पनि भन्दैन होइन,
अनि कसै चाहिँ छोराछोरी जन्मिएपछि छोराको नामबाट
छोराको नाम राख्छन्, तर मैले चाहिँ अहिलेसम्म चाहिँ अब छोराको नामबाट पनि बोलाएको छैन कि उसलाई।
छोराको नामबाट पनि खासै अहिले
कसरी बोलाउनुहुन्छ उसलाई?
अनि म त हौ के छौ, कता जाने, अब के गर्ने, हौ हौतिर जान्छ कि अब।
हाम्रो छोराको नामबाट पनि बोलाउने
अनि अरूले चाहिँ अब के अरे टाउके कुम्बा के के भन्छन् नि होइन, फल्ना कुम्बा भन्छन्, तर म चाहिँ त्यो छैन।
मान्छे छैन।
उहाँ तपाईँले चाहिँ के भन्नु?
तपाईँले कसरी बोलाउनु?
हामी पनि त्यसै
हौ नै भन्नुहुन्छ तपाईँले।
हो। गाउँ आइ आखिमे भन
त्यो चाहिँ त्यही त मैले पनि आफ्नो यसरी बुवाले आमालाई, आमाले बुवालाई भनेको कुरा पनि हामी सुनिरहन्थ्यौँ कि, त्यही भएर त्यतिखेरको समयमा चाहिँ त्यसरी नामहरू काट्दैन थिएछन्।
काट्दैन।
मम्मीले सुन्नुहोस् न भनेर बोलाउनुहुन्थ्यो बाबालाई।
हजुर,
अनि त्यो कारणले गर्दा तपाईँहरूको अहिले यो दाम्पत्य जीवनमा यात्राक्रममा यहाँसम्म आइपुग्दाखेरि एकअर्कामा कसरी सम्बोधन गर्नुहुन्थ्यो बोल्ने कुरामा भन्ने कुरो नि।
नाम कलाकार भनेर अब उनले त सोल्टी सोल्टी नभनेर पनि बोलाउने चलन थिए, तर हाम्रोमा चाहिँ त्यस्तो चाहिँ छैन।
हजुर। अनि अहिले नानीहरू चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको?
मैले चारजना छोरै छोरा छन्।
चारजना छोरै छोरा सबैजना बिहेदान पनि गरिसक्नुभयो?
वेदन गरिसकेँ, एकजनाको मात्रै गरेको छैन, साइलाको मात्रै।
कान्छा साइला नाति नातिनाहरू पनि भयो होला।
नातिहरू छन् तिनजना।
तिनजना
अब यो उमेरमा अहिले 65 वर्षमा पुग्नुभयो।
म पुगियो भनौँ न, अब
यो उमेरमा आउँदाखेरि उमेर आफ्नो दौतरी त्यो बेलाको सम्झनाहरू त आइरहन्छ होला।
आइरहन्छ नि अब नौतारी अब त्यो सबै।
कहिले कहिले आइहाल्छन्,
र कहिलेकाहीँ बुढा र बुढी सानोतिनो कुरा विवाद हुँदाखेरि हौ बिहे पनि नगरेको हुन्थ्यो कि क्या जस्तो पनि हुन्थ्यो कि कन्या होइन कन्या गर्नु पर्थ्यो कि क्या भन्ने।
होइन, त्यस्तो त लाग्दैन मलाई चाहिँ।
हुँदैन हो।
तर अब त्यो कुनै कुनै अब त्यस्तो सोचाइ अनुसारले चाहिँ त्यो पनि हुन्छ कि हुन्छ नि।
कसै कसैको त भन्न पनि
तर अब त्यो बिहे नगरी त हुँदैन, एक दिन त गर्नै पर्छ, जोडी त बाँधिनै पर्यो।
तपाईँहरूकोमा चाहिँ त्यो भएन। अनि यसो बजार मेलापात जाँदाखेरि जस्तो अब घरमा बोजू हुनुहुन्छ, बाजे जानुभयो, बेलैमा फर्किनुहुन्थ्यो कि अबेरमा फर्किनुहुन्थ्यो
अब
त्यतिखेर?
बिहे गरिकन त खै अब सँगसँगै पो हिँडिन्थ्यो।
सँगै?
यसो अब हिँड्दाखेरि अब लु जाउँ है त्यहाँनिर जाने, अब जाने अब गइन्थ्यो, फर्केर अब बेलैमा आइन्थ्यो।
बज्यूले सुन्चे बोक्नुहुन्थ्यो होला होइन, तपाईँ के बोक्नुहुन्थ्यो?
सँगसँगै म त त्यतिकै। अनि मेला सेला घुम्यो ओऱ्यो, त्यहाँदेखि फर्क्यो।
अब त्यतिखेर धानमा धेरै चलन थियो नि त त्यतिखेर। अब मेन भनेकै सामाजिक सञ्जाल अब यतिखेर पनि विभिन्न तरिकाले छ नि त। त्यतिखेर भनेको त बोल्ने र त्यतिखेर समय बिताउने भनेकै त्यही हो नि।
त्यही धान नाचे मात्रै थियो नि त, अरू के थियो।
तपाईँको जब बिहे भइसक्यो, मेलासँगै जानुभयो, त्यतिखेर चाहिँ धान नाच्ने यताउता गर्नुभयो कि नै?
होइन, त्यस्तो भएन।
बिहे गरेपछि सक्यो, आफ्नो संसार आफैमा रह्यो।
सकियो, आफैमा रह्यो।
कहिलेकाहीँ यसो शङ्का त गर्नुभयो कि भएन
मैले त गरेको छुइनँ, अहिलेसम्म पनि गरेको छुइनँ शङ्का। धान नाच्न नाचे हुन्थ्यो भन्छु म चाहिँ अझै।
बोजूले?
छैन त्यस्तो, हाम्रो त्यस्तो छैन।
होइन, हाम्रो त अब के अरे
ऊ तरुनीमा छ
होइन उमेरमा
होइन, उमेरमा पनि मेरो त्यसो थिएन, अनि
कि होइन, पहिले पनि थिएन,
त्यस्तो भएन।
नाचे बरु हुन्छ भन्ने चाहिँ म चाहिँ हो कि।
तरुनीमा छ कि तन्नेरीमा छ कि भन्ने धेरै जसो झगडा त त्यही आँखा लाखा हुन्छ नि।
हो।
हाम्रो
कहिलेकाहीँ यसो सम्झिँदै गर्दाखेरि श्रीमानले किन बुझेन, यो ल्याइदिनु भनेको यो सामान ल्याइदिन, केही कुराहरू घरभित्रको कुराहरूमा त्यस्ता केही सम्झनाहरू छ बाजेसँग?
बाजेले त कहिले किनेर दिएको,
केही पो सम्झना रह्यो।
होइन, यहाँ सुन्नु न, अब सबै अब जिम्मा दिएपछि त सबै गर्ने त उनीहरू आफू त कहाँ पुगिन्छ पुगिन्छ, कहिले कहाँ पुगेको हुन्छ, कहाँ पुगेको हुन्छ। अनि घरमा ल है
बोजूलाई भनेर कहिले किनेर त ल्याउनु न
होइन सबै घरै जिम्मा बोजूलाई।
दिएपछि त अब किन अब हामीले अब किन लिएर बस्नु पऱ्यो होइन।
जे होस् तपाईँहरूको राम्रो जीवन, दाम्पत्य जीवन यहाँसम्म अहिलेसम्म बाँचिरहनु भएको छ होइन। कति मानिसहरूको जीवन त बेलैमा अधुरा पनि छन्, कति बिछोडा भएकाहरू पनि छन्, कति दुःखद कुराहरू पनि छन्। तपाईँहरूको त राम्रो दाम्पत्य जीवन जिइराख्नु भएको छ, अहिलेसम्म जिइराख्नु भएको छ।
अहिलेसम्म।
त्यो यो त अब नसिबको कुरो त होला नि। अब यसको जोडीहरू सबै अब कता कता पुगिसके, के अरे कुनै गई मरिसके, कुनै बुढा छोड्दै अर्कैतिर गइसके, गएको छन् होइन। तर ऊ चाहिँ धन्न मसँग कसरी बसेको नि,
त्यतिखेरको जमानामा लगभग लगभग तपाईँको दौतारीहरूले नभए पनि दुई चारजना चाहिँ बिहे गर्ने
बाजे राम्रै भयो।
बिहे गरेका छन्।
चलन थियो। तर तपाईँको न त यता बोजूले गर्नु पऱ्यो न त तपाईँले गर्नु।
मैले त्यस्तो छैन। यही बजार, यो बजारको लाइनमा अब पहिला हेर्नु नि, अब सबै कुनै पनि अब छैनन्। अब जति बिहे गरेर बसेछन् त्यो तिनीहरू पहिलाकोहरू सबै गए।
अनि अरू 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 लिएर बसेका छन्,
मरि पनि सके।
ए खोइ त
कोही मरिसके।
कति?
अब मेरो दाउतारी भनेको यहाँ सायद छैनन् पनि। अब मभन्दा अलिक कलिलो कलिलो केटाहरू पनि यहाँ यो बारभित्रको केटाहरू छैनन् पो। अब यसमा के हुन्छ भने रक्सी नखाइदिए हुन्थ्यो भन्ने कुरो गरेँ नि त होइन।
सही कुरा हो,
किनभनेदेखि यसमा खाने तरिका छ नि त, यसलाई खानु चाहिँ जान्नुपर्छ के। अब खानु जानेन भने त्यही बिख हुन्छ, त्यही रक्सी। अब खानु जान्यो भने त्यही मेडिसिन हुन्छ। कसरी खाने भने त्यसलाई बिहानदेखि बिहान पनि नखाने, दिउँसो पनि नखाने, एकैचोटि बेलुका 5 बज्छ या 4:30 5 बजीदेखि उता छ्यास्सै अलिकति लाउने। अनि त्यहाँदेखि अब के के हुन्छ, यसो तरकारी सरकारी बनाउनु लाउने, तरकारी सरकारी यता उता बनाउने होइन। अनि त्यहाँ बसेर कति खाइन्छ आफूले, त्यो हिसाबले खाने हो। अनि तर बेलुका चाहिँ जति खाए पनि केही हुँदैन फेरि, अब सुतिन्छ नि त, खाना अलिकति खाएर सुतिन्छ, बिहान उठेपछि चट्टै नुहाउने, एकदम फ्रेस हुन्छ, केही हुँदैन।
फ्रेस पनि हुन्छ।
तर बिहानदेखि कन्टिन्यू खाओस् त 6 महिना थाम्दैन,
जुल्लु हुने होइन,
हो नि।
6 महिना वर्ष दिन।
त्यसरी खानेर मरिसके नि।
अनि त्यो त अरूले खाएको देखेर मैले चाहिँ भनेको है। त्यो अब बिहानै आउँछन् झन् त्यो यो के अरे पहिला यहाँ यहीँ तलतिरको बाहुनहरू छन्, एउटा त थामेको छ अझै पनि। अनि रक्सी माग्यो एक गिलास स्टिलको गिलासमा होइन, त्यो गिलासमा त खानु भएन उनीहरू त, स्वाट्टै हाने होइन। अनि नुन स्वाट्टै चाट्यो, अनि खोर्सानी क्रिकेट टोक्यो, हिँड्यो। अब अरू तलतिर पैसा लागिहाल्छ त्यसरी। अनि तल अब त्यो नदेखि खाएको र त्यसरी हिँड्यो त अब धेरै फरक परिहाल्छ। अहिले त खायो भने थाहा भइहाल्छ नि त्यतिकै पनि। अनि त्यो भएपछि उनीहरूको खुवाइ चाहिँ के थियो भने स्वाट्टै पार्ने, नुन चाट्ने, खोर्सानी टोक्ने, हिँडिहाल्ने। अनि अलिक तलतिर पुगेपछि लाग्छ, अनि लागेपछि लरबरिँदै लरबरिँदै हिँड्थ्यो कि।
अन्तर जन्तर सबै आउँछ त्यहाँ।
र पनि श्रीमती बोजूले साधु नै भएर चाहिँ श्रीमती
अनि
पछि दिए हुन्थ्यो।
साधु नै भएर बस्ने
अब त्यसरी त अब सकिँदैन, लिम्बूको छोरा हो होइन, लिम्बूको छोरा हो।
लिम्बूको त
अब लिम्बूको रीतिथिति नै अब त्यसमै अड्केको छ।
मलाई आज साधु बनेर बसे हुन्थ्यो भन्छ।
अनि अब जहीँ जाँदा पनि अब यो भनेको त हाम्रो त अब पहिल्यैदेखिको अब चलेर आएको रीतिथिति होइन, तर यसलाई चाहिँ खानु चाहिँ जान्नुपर्छ क्या।
जान्नुपर्छ।
अनि खानु जान्यो भने केही हुँदैन। अब म अब खै म 12-13 वर्षको उमेरदेखि खाएको।
जस बोजूको मनमा लागेको त्यो खुड्कलो मात्रै व्यक्त गर्नुभयो। अब बाजेले खाना त अब ठिकै टाइममा खानुहुन्छ होइन भनेपछि अब अहिले 65 वर्षको उमेर, अहिले जिन्दगी राम्रै बितिरहेको छ तपाईँहरू, बितिरहेको छ।
हजुर, अहिलेसम्म चाहिँ अब राम्रै छ भनौँ न।
अब जस आज तपाईँहरूसँग भेटघाट भयो, हामीले त सुन्ने मात्रै पाइन्थ्यो, धान नाचेर यसरी बिहे हुन्छ अरे भनेर सुनिन्थ्यो होइन।
हजुर
7 दिन 7 रातसम्म पनि उहिले नाच्नु पर्थ्यो, त्यतिखेर संस्कार हुन्थ्यो, राम्रो इमान्दारिता हुन्थ्यो, सत्यता हुन्थ्यो भन्ने।
नाच्थे।
र राम्रोसँगले तपाईँहरूको जीवन पनि आज दाम्पत्य जीवन सफल भएर आज यहाँसम्म आउनुभएको छ।
हजुर,
हस् त अहिलेलाई तपाईँहरूबाट पनि हामी बिदा हुन चाहन्छौँ ल।
ल त ल।